भ्लग पनि आधा गराउँछु। मलाई यस्तो अल्छी लाग्ने आजकल भ्लग गराउन, के भएको भनेर मोटिभेट गर्नको लागि यार सब्सक्राइबर पनि बढ्दैन। हेलो दोस्तो, good morning and welcome to my new vlog. सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा गाइज। अनि सनस्क्रिन लगाएको त अलि आज धन्न फर्स्ट टाइम सनस्क्रिन। ए म्या, अघिसम्म यस्तो कडा घाम लागेको थिएन होइन, आकाशमा केही जात थिएन क्या, बादल भन्ने चाहिँ 1% पनि थिएन क्या, पुरै क्लियर पुरै निलो आकाश देखेको थियो। अहिले त मुलासा कालो बादल आएको छ के अरे, यही सनस्क्रिन लाउँदासम्म भयो भन्दा नि एक फेर रेनकोट लाउँदासम्म पानी पऱ्यो, अनि रेनकोट लाएर भएपछि पानी बन्द भयो नि हो। त्यस्तै सनस्क्रिन लाउँदासम्म मुला घाम लाग्यो टन्टाला पुरु, सनस्क्रिन लाएर भ्याएको त मुला बादल गरिरहेको छ। गर्ने के मैले अब हप्याक भइएन त। फेरि वर्ल्ड कप त भ्याइयो, किन ब्राजिलको जर्सी लास भन्नु होला। मसँग जर्सी बाहेक अरू केही जातै छैन त लाउनको लागि। जर्सी लाउनु यति शीतल हुन्छ, यति हलुङ्गो हुन्छ नि, त्यही भएर चाहिँ मैले जर्सी मात्र लाउँछु कि गर्मीको बेला। अर्को योनिक्सको पनि छ, त्यो पनि एकदम पातलो छ। यस्तै यस्तै यो कपडा त्यो कपडा जुन योनिक्सको छ तिनीहरू लाउँदा चाहिँ कपडा ला जस्तो फिल हुन्न, शीतल पनि हुन्छ, हलुङ्गो पनि हुन्छ, गर्मी पनि हुँदैन, शीतल हुन्छ। त्यही भएर चाहिँ मैले ब्राजिलको लाएको छु। देखाउने भने चाहिँ के जर्सी कलेक्सन हेरौँ, let's see. नयाँ फोन आएपछि देखाउने भनेको के त जर्सी कलेक्सन। मलाई नयाँ फोन त आउन त अर्को जन्ममा आउँछ होला जस्तो यार। योसम्म केही थिएन कि यहाँ पुरै के भन्छ अरे निलो आकाश त हो त्यताको जस्तै। अहिले त मुला कालो बादल आएको छ, त्यसैमाथि अझ हावा पनि लगाइरहेको छ। बेकार भयो नि त सनस्क्रिन लगाएको, बाहिर गएर नि देखाउँछु। अहिले यहाँ झ्यालबाट देखाउन कति भयो नि त नदेखाएको यहाँ, त्यही भएर हेर त यहाँ झ्याल झ्याल। मम्मीले सुन्नु भयो भने त मार्नुहुन्छ फेरि। त्यो मजाको हावा आएको छ, पुरै फरफर फरफर घुमिरहेको छ। त्यतातिर एउटा बादल आएको छ, यहाँ अघि नै पुरै निलो थियो कि मुला, अहिले फेरि कालो बादल। कमिला मुला साग यार, यति धेरै कमिला छ नि आज मेरो शरीरमा, ल्याङ चलाउ कनाउँदै बस्छु म यार। जिम लगाएर गएको, यहाँ पनि कमिला छ, यहाँ फेरि कसले ढोका लगाएर गइदिएर हैरान। त्यहाँ बोलाएको पनि सुन्नुहुन्न क्या। अस्ति नै नि खाना ल्याइदिने बेला दाल बोकेर हिँड्यो, झोलाभरि कमिला कमिला लाग्यो। आज पनि अब यहाँ जर्सी राख्ने कहाँ यार, हेर त पुरै गयो कि यार, पुरै यस्तो यसमा राखिदिएपछि त बरु केही हुन्न पुग्थ्यो। अब यहाँ पुरै झोलाभरि भयो। धन्न जर्सी यहाँ केही भएन यार, टालो छ के अरे, यसैले पुछिदिन्छु। टालो त होला नि यार, के हो यो, टालै होला। बाल मलाई त सफा भयो भयो क्या। अस्ति नै पोखे थियो यार हरिफ, आज झन् धेरै पोखे आइछ अस्ति नै भन्दा। हुनलाई त भयो के अरे, त्यही पनि अझै दाल दाल गनायो कि झोला पनि यार। अब म प्याड झिक्न बहुत अल्छी लाग्छ झिक्नलाई पनि यार, जानै झ्याउ लाग्यो सुरुमा त। नबोलिकन आइयो होइन, भ्लग पनि आधा गराउँछु। मलाई यस्तो अल्छी लाग्ने आजकल भ्लग गराउन, आएको गरेर मोटिभेट गर्नको लागि यार सब्सक्राइबर पनि बढ्दैन क्या फेरि। त्यही 63 छ, फेरि एक दुई हप्तापछि फेरि 60 59मा झर्छ नि, फेरि 63 हुन्छ, त्यही यो मेरो सब्सक्राइबर बढेको। अनि यहाँ चाहिँ मैले स्मुदी लिएर आएको छु क्या। This is my diet plan guys. एउटा मलाई योभन्दा चाहिँ यो पहेँलोमा एकदम मिठो लाग्छ, पहेँलोलाई चाहिँ लास्टमा खाम्ला, पहिला चाहिँ चक्लेट यहाँ खाइदिएँ। यसलाई चाहिँ मलाई मजाले हल्लाउन भनेको कि यहाँ पहिला कहाँ लेखेको थियो क्या, यहाँ चाहिँ सेक एन्ड ड्रिङ्क गर्ने कि, त्यही भएर चाहिँ एकदम मजाले। यति भएपछि त मलाई जे पनि मिल्छ। प्याचत्ता आएको कि म हुन त यसमा ग्यास हुन्न कि। भइयो। अब यसलाई ढक्कन लगाएर यसरी राखिदिनु पर्छ, ढक्कनमा पुरै चुइन्छ। अनि यो पनि सेमै हो, यसलाई पनि मजाले सेक गर्नुपर्छ। यहाँ लेखेको छ क्या। ओके, अब त्यो हुनलाई त त्यसले गर्दा त्यो खाएपछि जिब्रोमा त त्यसैको टेस्ट रहन्छ, पानी खाएर खान पर्ने हो। तर यो चाहिँ अलिक गाढा अलिक गाढा भयो जस्तो हो कि होइन, कफी टाइपको हो कि यो गाइज। यो चाहिँ कुन फ्लेभर हो भन्दा क्यारामल मिल्क हो कि समथिङ के हो, ए टफी क्यारामल हो। यो मुला मेरो फोनले फेरि अजीब देखाउँछ कि भन्दा कि मेरो फोनमा राम्रो रहेछ। ए टफी क्यारामल त्यो भन्दा चक्लेटको भन्दा यो बाक्लो हुन्छ क्या। मेरो डाइट चाहिँ भइयो है त गाइज। अब साँझ चाहिँ भात खाइँदैन, खाए पनि यति खाइन्छ। डाइट भनेर गुलियो खान्छ है, सही हो। अनि यहाँ चाहिँ यहाँ लुका छु कि मैले देख्छन् भनेर। अब चाहिँ यहाँ होइन, भोलि जिम जानको लागि कपडा छैन, मैले बिहानै धोएर सुकाइदिन्छु भन्थेँ, बिहान अबेला भएर मैले सुकाइदिएन। रात परिसक्यो, तर हावा चाहिँ एकदम मजाले लाग्छ है। पानी नपऱ्यो मैले बाहिर सुकाउँथेँ होइन, किनभने चाहिँ बाहिरको हावाले अलि मजाले सुक्छ अनि अलिक तातो तातो पनि छ नि त गाइज बाहिर, त्यही भएर। अब चाहिँ यहाँ पहिला यो सालम के भन्छ अरे यसको नाम, सरफ, अनि त्यसपछि हालेर अनि पानीले आफै मोलिदिन्छ। ए हे त्यसका बाजे। ल अब यहाँ धेरै भयो थियो, यति भए पुग्छ होला यार। यिनीहरू हालिदिउँ मुला साग जे भए हुन्छ। माइक ल्याउनु पर्दो रहेछ कि माइक पनि ल्याएन फेरि। चिसो आएको छ नि यार बाहिरबाटहरू, आनन्द एकदम मजाको फिल आएको चिसो। अब यसलाई चाहिँ एकछिन है भिजाइदिउँ कपडालाई है, अनि त्यसपछि 5-10 मिनट बसौँ, यहीँ बसौँ, त्यसपछि भइहाल्छ यार। हल्का यसो त भिज्न त पऱ्यो नि होइन र, मैलो निस्किनु त पऱ्यो सरफले, त्यही भएर यसलाई चाहिँ एकछिन यहीँ चोपिदिउँ मजाले। कति धेरै कालो निस्क्यो हेर त, ए भगवान् प्रभु, हरिब धेरै निस्क्यो हेरी कालो। अझै अझै मिच्न पर्छ, अझै निस्किन्छ यहाँ। कस्ता छन् नि होइन, स्कुटी तल छ है। म यहाँ कपडा धुँदैछु, बाबाले चिच्याएर बोलाउनु भयो होइन। सम कोही निस्किन्न क्या, यस्ता